श्रद्धावान दाजु श्रीमान विनोद खनालज्यू, असम गोर्खा सम्मेलनका सभा महासचिव आदरणीय मेरा मित्रवर परम मित्रवर अशोक भट्टराईज्यू, मञ्चमा विराजित हुनुभएका भर्खरै आइपुग्नुभएका नेपाली संस्कृति परिषदका अन्तर्राष्ट्रिय राष्ट्रिय सहसंगठन मन्त्री नारायण शर्माज्यू, मञ्चमा हुनुभएका वरिष्ठ साहित्यकार पूर्व असम नेपाली साहित्य परिषदका सभापति माननीय वरिष्ठ साहित्यकार श्रीमान टीकाराम उपाध्याय निर्भीकज्यू, मञ्चमा विराजित आक्सुका जिल्ला, यो हाम्रो जुन सोनितपुर जिल्ला हो, यस जिल्लाका उपदेष्टा तथा एकजना समाजका कर्मठ व्यक्ति परम मित्रवर जय दाहालज्यू, मेरा मञ्चमा बस्नुभएका यही गाउँ पञ्चायतका प्रेसिडेन्ट पनि हुनुहुन्छ, वरिष्ठ यहाँ व्यक्तिहरू बस्नुभएका छ। पछाडि यहाँ हाम्रा खनालज्यू, हाम्रा आक्सुका यो जुन बिहाले आञ्चलिक हो त्यसका महासचिव पनि हुनुहुन्छ, उहाँ बस्नुभएको छ। अरू पछाडिपट्टि धेरै बस्नुभएको छ, सबै ज्येष्ठ श्रेष्ठ सबैजनमा साथै यहाँ आज बिहानदेखिबाट अहिलेसम्म धैर्य र अत्यन्त सहनशीलले बस्नुभएका मेरा अग्रज दाजुहरू, परम मित्रवर, यहाँ विचारक मण्डली सबैमा तथा आमा बहिनी दिदी भाइ दाजुभाइ सबैमा म नेपाली संस्कृति सुरक्षा परिषद असमको तर्फबाट न्यानो अभिवादन टक्राउँदैछु। विशेषतः यहाँ अहिले संस्कृतिको माथि जुन हामी चर्चा र परिचर्चा गर्नुपर्ने थियो त्यो समयलाई म भन्छु यहाँ अनुकूल छैन। त्यसैले गर्दा म साह्रै भन्दिनँ। अरू सबभन्दा ठुलो कुरो यहाँ अहिले विश्वको मञ्चमा साँच्चै भन्नु भने एउटा सन्देश भर्खर भर्खर यहाँ संस्कृतिका पुजारी हाम्रै विनोद खनालज्यूले भनिसक्नु भएको छ र म त्यति साह्रो भन्दिनँ। म यही कुरा भन्दछु तपाईँहरूलाई कि हाम्रो शुक्ल यजुर्वेदको 8औं मन्त्रको 14औं अध्यायमा लेखेको छ, सा प्रथमा संस्कृति विश्वबारा। सा भनेको त्यो, प्रथमा भनेको श्रेष्ठ। त्यो श्रेष्ठ चिन्तनलाई अगाडि सारेर लिएर हिँड्न सक्ने, समेटेर लिएर हिँड्न सक्ने त्यसैलाई नै संस्कृति भन्दछ। त्यसैले म धेरै जनसभामा भनिसकेको छु कि हाम्रो नेपाली संस्कृति कि सागर भन्दा पनि गहिरो, आकाश भन्दा पनि उच्चो अनि हिमाल भन्दा पनि म अटल छ भनेर म बडा अकाट्य स्वरमा टङ्काका चोटमा यो कुरा म गर्जिएर भन्दछु। त्यसैले हाम्रो समाज आजको होइन, म हजारौं हजारौं वर्ष पुरानो म भन्दिनँ, यो 17 लाख पुरानो हाम्रो यो शाश्वत अखण्ड दिव्य समाज हो। कसरी भन्दाखेरि हामी जान्दछौँ जनक नन्दिनी सीतालाई अयोध्याबाट श्री रामचन्द्रले विवाह गरेर ल्याउनु भएको। भर्खर भर्खर जब एउटा कुरालाई विवाद भयो त्यो नासाले प्रमाणित गर्यो कि त्यहाँ जुन राम सेतु छ, जुन श्रीलङ्कासम्म या रामेश्वरमबाट गएको एउटा जुन सेतु बन्धन छ, त्यो सेतुलाई नासाले प्रमाण गरेर देखायो, अन्वेषण गरेर देखायो कि 17 लाख भन्दा पुरानो त्यो राम सेतु हो। त्यसैले हाम्रो सम्बन्ध 17 लाख वर्ष पुरानो हाम्रो सम्बन्ध हो। त्यो दिव्य धरोहरका हामी मालिक, शाश्वत मालिक हौ। त्यसैले गर्दामा हामी अत्यन्त दिव्य समाजले परिपूर्ण भएका छौँ। हाम्रो साँच्चै भन्नु भने हिमालको तट कैलाशमा बस्ने शिवशङ्कर महादेवसँग हाम्रो सम्बन्ध जोडिएको छ। त्यसैले विश्वमा कसैले पनि नमान्ने स्वस्थानीलाई हामीले पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म शिव र पार्वतीको हामी कथा भनेर नमन गर्दछौँ, व्रत गर्दछौँ अनि विश्वलाई हामी सन्देश दिन्छौँ। त्यो एकमात्र हाम्रो समाजको धरोहर हो। त्यस धरोहरलाई हामीहरूले बचाउनु पर्दछन्। हामी हेर्दछौँ कैलाशमा बस्ने शिवलाई कन्याकुमारीमा पार्वतीले तपस्या गरेर बलुवाले निर्माण गरेर शिवको प्रतिमालाई निर्माण गरेर स्तुति गर्छिन्, वन्दना गर्दछिन्। अनि त्यहाँबाट उहाँबाट एक छलाङ लगाएर पाउ लगाएर ऊ कन्याकुमारीमा आएर दर्शन दिन्छन्। त्यस्तो समारोहलाई हामीले तीज भनेर लिएका छौँ। त्यत्रो पवित्र चिन्तन केवल मात्र हाम्रो संस्कृतिमा छ। त्यसैले गर्दामा हामी शिवसँग पनि जोडिएका छौँ, हामी बुढानीलकण्ठसँग जोडिएका छौँ, हामी लुम्बिनीसँग जोडिएका छौँ। हामी त्यो विश्वलाई सन्देश दिने शान्तिको प्रतीक जुन हो गौतम बुद्धमा पनि हामी कपिल बस्तीमा जोडिएका छौँ। त्यस्तो समाज विश्वमा कसैको छैन, केवल मात्र केवल हाम्रो नेपाली यो अखण्ड शाश्वत समाजको छ, अरू कसैको छैन। त्यसैले।
म डङ्काले भन्दछु, खबरदार, मैले लामडिङको एउटा जनसभामा भने, जहाँ अहिले भर्खर भर्खर नेपाली साहित्य सभाका सम्माननीय सभापति डम्बर दाहाल हुनुहुन्थ्यो, त्यहाँ वरिष्ठ वरिष्ठ साहित्यकार सभापतिहरू आउनुभएको थियो, मणिपुरी साहित्य सभाका, कार्मी साहित्य सभाका विभिन्न जनजातिहरूका आएका थिए। तब उनीहरूले हाम्रो जातिलाई जनजाति भनेर सम्बोधन गरे नेपालीलाई। तब मैले त्यो मञ्चबाट हजारौँ जनालाई मैले भने, हाम्रो जाति जनजाति होइन, हाम्रो जाति महाजाति, अन्तर्राष्ट्रिय जाति हो। त्यसैले गर्दामा हाम्रो जातिलाई जनजातिमा समेट्नु हुँदैन। हामी केवल मात्र अलिअलि 1,50,000 बस्ने हामी जनजाति होइनौँ, विश्वमा छरपट्ट भएर शान्तिको सन्देश दिएर बस्ने यो मेरो अखण्ड शाश्वत नेपाली जाति हो। त्यसैले गर्दामा हामीले गौरव गर्नुपर्दछन्, हामी गौरवान्वित हुनुपर्छन् आफ्नो संस्कृतिलाई लिएर। म त आज तपाईँहरूको यो खुला सभामा अझ धेरै कुराहरू भन्न थियो, तर म भन्न चाहन्न, किनभने समय मैले पहिले नै भने यहाँ अनुकूल छैन भनेर। म एकताली जाँदै थिएँ, जाँदा जाँदै जाँदा जाँदै जब म एनजिपीमा जाँदै थिएँ, मलाई कसैले भन्नु ट्रेनमा, हजुर तपाईँले यो टिको किन लाउनु भएको? तब म उहाँलाई भन्छु, मैले यो टिको लगाएको किन हो, यो पछाडिको कुरो हो। म तपाईँलाई भन्छु, उहाँ एकजना भद्र मण्डली हुनुहुन्थ्यो, जेन्टलम्यान हुनुहुन्थ्यो, उहाँलाई मैले भने म टिको लगाउँछु, किन लगाउँछु यो पछि भन्छु, तर म तपाईँलाई भन्छु, मेरो पुर्खाले हजारौँ वर्ष अगाडि जुन लज्जा निवारण गर्नलाई एउटा कछाडको स्वरूपमा लगाउँदथ्यो, त्यो कछाड तिमीले घाँटीमा लगाएर हिँडेका छौ, यो के हो? तब मैले प्रश्न यो विशाल रूपले गरेको थिएँ। त्यसैले म भन्दछु, आज मेरो समाजले आफ्नो धरोहरलाई बचाउनलाई वैदिक सनातनी परम्परालाई हामीले लिएर हिँड्नु पर्दछन्। हाम्रो समाज यो हिमालय रेन्जमा तपाईँको लद्दाखदेखिबाट मणिपुरसम्म विशाल क्षेत्रमा 100% भित्रमा हाम्रो समाज 40% समाज नेपाली समाज बसेको छ। अरू समाज 3%, 4% धेर भनेको अरू जनजाति 7% बस्दछन्। मेरो नेपाली समाज 40% बस्दैछ। त्यसैले गर्दामा मेरो यो समाजलाई एउटा भयङ्कर अन्तर्राष्ट्रिय षड़यन्त्र चल्दैछ कि यो समाजलाई तहस नहस गरौँ, छिया छिया पारौँ, खण्डित पारौँ, खण्ड खण्ड पारौँ भनेर मेरो समाजमाथि एउटा भयङ्कर षड्यन्त्र चल्दैछ। मेरो समाजलाई तीनटा धारामा हामीले राखेका छौँ। एउटा धारा हो
मिस्टर, धाराটো কি হ'ল?
हरिओम। मेरो समाज तीनवटा धारामा, तीनवटा प्रवाहमा हिँडेको छ, तीनवटा दर्शनमा। ब्राह्मण क्षेत्रीयहरू वैदिक सनातनी परम्परा कर्मकाण्डीलाई मान्दछन्। अर्को एउटा दोस्रो समाज छ राई, लिम्बू, मगर, गुरुङ, यी जति पनि विश्वकर्माहरू छन्, यसलाई किराँत वर्गमा परिभाषित गरेको छ। तेस्रो समाज छ एउटा लामा तामाङ समाज छ, जसले हामी दशौं अवतारको बुद्धका सन्तान भनेर भन्दछौँ। यी तीनवटा समाहारमा बसेको मेरो समाज नै अखण्ड नेपाली समाज हो। यो समाजलाई तोड्ने भयङ्कर षड्यन्त्र हुँदैछ। चर्चेस अफ नर्दर्न इन्डियाले यसलाई भयङ्कर षड्यन्त्र गरेको छ। म तपाईँहरूलाई एउटा कुरा सूचना दिन चाहन्छु आज, खबरदार, हाम्रो यो तटमा भएको जति पनि हाम्रो यो जुन हाम्रो बोर्डर एलाका छ, त्यो बोर्डर एलाकामा एउटा षड्यन्त्र चल्दैछ। के चल्दैछ भन्दा तपाईँहरू सुनेर छक्क पर्नुहुन्छ, यति भयङ्कर षड्यन्त्र चल्दैछ। विश्वमा कुनै पनि जाति, उपजाति, सेना सेना टुक्रिएका जातिका नाममा कहीँ पनि तपाईँहरूले क्रिस्चियनको चर्च भेट्नुहुन्न, क्रिस्चियनको गिर्जाघर भेट्नुहुन्न। केवल मात्र त्यहाँ कहीँ प्रोटेस्टेन्ट, कहीँ क्याथोलिक, कहीँ प्रोटेस्टेन्ट भनेर तपाईँले भेट्नुहुन्छ। तर मेरो समाजमा गोर्खा चर्च भनेर मेरो समाजलाई ध्वंस गर्ने एउटा षड्यन्त्र चलेको छ। यसका लागि हामी सावधान हुनुपर्छन्। हाम्रो दिव्य समाजलाई कसैले नतोडुन्। अर्को म एउटा खुला सभामा भन्छु, मेरा दिदी बहिनी, मेरा चेली बेटीले यस्तो भयङ्कर आफ्नो शाश्वत धरोहरलाई, संस्कृतिलाई, हिन्दू परम्परालाई छोडेर ऊ भड्किएर जाँदैछ। त्यो भड्किएर गएको मेरा चेलीबेटीलाई हामीहरूले हेर्नुपर्दछन्। म बाउ, म आमा, म दाजु, म भाइ, म काका, म मामा भएर म जान्दिनँ कि मेरा छोरी चेली कुनतर्फ जाँदैछन्। उनीहरूले हाम्रो धर्मलाई छोडेर परधर्म ग्रहण गर्दैछन्। खबरदार, यसमा मेरा चेलीबेटीले सोचुन्, रखुन्, मनन गरून्, सबले मनन गरून्। उनीहरूलाई हामी हाम्रो हत्केलाबाट, हाम्रो बाहुबाट, हाम्रो छातीबाट हामी निकालेर उनीहरूलाई मासु यदि पुगेन भने, काहीँ टाल्नु पर्यो भने, रम्रिनु पर्यो भने हामी चेलीबेटीलाई दिन्छौँ। तर खबरदार, मेरा समाजका मान्छे दिग्भ्रमित र पथभ्रष्ट नहुन्। त्यसैले गर्दामा म भन्छु, यो जुन हाम्रो शाश्वत समाजलाई हामीले लिएर आइरहेको छौँ, यसलाई हामीहरूले चिनौँ। म आज यति नै तपाईँहरूलाई भने कि यहाँ अब धेरै अरू पनि यहाँ कार्यक्रमहरू छन्। हाम्रो यदि साहित्यको विकास हुन्छ भने, हाम्रो यदि जातिको विकास हुन्छ भने, यदि हाम्रो जातिलाई परम शिखरमा लानुपर्छ भने संस्कृतिको आधारमा लानुपर्छ, नत्र भने हाम्रो समाज भत्किन्छ, तोडिन्छ। यसलाई हामीले हेरौँ, यसलाई हामीले हेरौँ। बहुतले भन्दछन्, धेरैले भन्दछन्, के भन्दछन् तपाईँहरूलाई थाहा छ कि हामीले चामलको टिको लगाउनु हुँदैन। धेरै ठाउँमा मैले भनिसकेँ, खबरदार, किन चामलको टिको लगाउनु हुँदैन? उनीहरू भन्दछन् चामल अपव्यय भयो भनेर। होइन, अक्षता जुन हो अक्षय समाज, अक्षय वट समाज, टुक्रिएको कनिकाको चामल हो, कनिकाको टिका होइन। यो अक्षय भण्डारको अक्षय यो एउटा प्रतीक हो। यसलाई हामीले अखण्ड समाज भनेर मेरो पुर्खाले आयो द्रोण सुतेर गृहं सरते भनेर जाँदै जाँदै उसले कृतिष्ठ नारायणमा पुगेको छ। त्यस्तो दिव्य समाजलाई उनीहरू चामल धेरै भयो, थोरै भयो यस्तो भनेर उनीहरूले हाहाकार लगाउँछन्। मेरो प्रश्न छ उनीहरूलाई, एउटा एउटा बिहेमा 5 लाख 5 लाख रुपियाँ खर्च गरेर जताततै रातभरिमा बोतल लडिरहेका हुन्छन्, धेरै पैसा खर्च गर्छन्, त्यसको चिन्तन छैन, चामल अलिकति झरेको चिन्तन गर्दै हिँड्दछन्। त्यसैले गर्दामा आज हामीले चिन्तन गर्नुपर्ने बेला भएको छ। म यही भन्दछु अन्तिममा कि हाम्रा दाजुभाइ चेलीबेटी शिक्षित हुनुपर्दछन्, पढ्नु पर्दछन्, विद्यार्थीहरूले पढ्नु पर्दछन्। कसैले 30 वर्ष अगाडि एउटा गीत लेख्यो, गीत म तपाईँहरूलाई याद आएर अन्तिममा भन्दै म यो समाप्त गर्न चाहन्छु। गीत यस्तो छ, गीतमा तपाईँहरूले स्वरमा ध्यान नदिनुहोस्। त्यो गीतले के भन्दैछ? गर्भमे सिक्यौ खुकुरी चलाउन, पर्दैन सिक्न बारुद खेलाउन, नेपाली हौ हामी संसार जित्ने, पर्दैन वनको काँडालाई तिखार्न, अब खुकुरीसित बलमयो दिन्छु तिमीलाई मेरो निशानी, वीरताको चिनो वीरको सन्तान। हामीहरूलाई बारुद खेलाउन कसैले भन्नु पर्दैन, गर्भमा सिकेर आएका छन् हाम्रा सन्तानले। पुर्खाले त्यसरी नै बारुद खेलाएका थिए, खुकुरी चम्काएका थिए, कसैले हामीहरूलाई भन्नु पर्दैन। त्यसैले गर्दामा हामी पराक्रमी जाति हौ। विश्वमा हामीले खलबली मचाएका हामी त्यस्तो जाति, त्यस्तो सन्तान हौ। हामी डराउनु पर्दैन। अब अगाडि सरौँ। हामी भेडा र बाख्राका सन्तान होइनौँ, हामी सिंह बाघका सन्तान हौ। स्वयंलाई सिंह भनेर सोचेर हामी अगाडि बढ्नु पर्दछ। त्यसैले म आह्वान गर्दछु सबैलाई, सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया, सर्वै भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। धन्यवाद।